स्वागत छ।
धन्यवाद।
दुर्गा प्रसाईले मङ्सिर 7 गतेबाट नेपाल ठप्प बनाउने भनेर आन्दोलनको घोषणा नै गरे। आजसम्म आन्दोलनको मिति घोषणा गर्न नसकिरहेको अवस्था थियो। अझ उहाँले यो कार्तिकमा आन्दोलन भनिसक्दाखेरि पनि मङ्सिरमा सारेको अवस्था थियो। यसैबीचमा दुर्गालाई पक्राउ गर्ने पनि तयारी सरकारले गरेको भन्ने थियो। तर दुर्गा प्रसाई हिजो जोसिँदै अब चाहिँ 7 गतेबाट मजाले आन्दोलन गर्ने हो देशव्यापी रूपमा। पसलहरू कसैको व्यवसायहरू तोडफोड भयो भने, लुटपाट भयो भने त्यसको जिम्मेवारी हामी हुने छैनौँ भनेर हिजो एउटा घोषणा गरे। यसलाई कसरी हेर्नु भएको छ?
मैले भाइहरूलाई भनेको थिएँ नि, भू राजनीतिले खेल्छ है। अहिले कार्तिक 7 गते आउनलाई आज कति गते हो?
मङ्सिर 7 गते आउनलाई।
त्यो त मङ्सिर 7 गते आउनलाई आज 13 गते भयो क्यारे, होइन?
हो
13 र 17 भनेपछि 24 दिन अझै बाँकी छ है।
हो।
यो 24 दिनमा भारतमा एउटा केही न केही तय हुन्छ होइन। उनीहरूको आफ्नो त्यहाँ पनि शक्ति स्ट्रगल छ, सङ्घर्ष छ र यो सर्वोच्चको पनि त्यो 22-23 दिनमा एउटा रूपरेखा देखिन्छ। यो लम्बिने भयो भन्ने कुरा त हिजो देखिहालियो है।
हो।
त्यो उसले लिखित माग्नु स्वाभाविक कुरा हो, तर हेर्दै हेर्दामा राख्नुपर्ने या प्रायोरिटीमा राख्नुपर्ने त्यो चिज केही भनेको छैन। यहाँ सबैले यो भू राजनीतिलाई नै पर्खिराखेको छ। अहिले के भइराखेको छ भाइ भनेदेखि अहिले सी र उसको ट्रम्पको कुरा भइराखेको छ अहिले है। उनीहरूको सुरुवात पनि एउटा एकदम दोस्तीको हिसाबले भइराखेको छ। 6 वर्षपछि सी र ट्रम्पको भेट अहिले साउथ कोरियामा भइरहेको छ, बुसन भन्ने सहरमा होइन। ट्रम्प उसले सीले कसरी सुरु गर्यो भने हामी ठुला देश, हामी पार्टनर भएर मिलेर जानुपर्छ, हामी कहाँमा यस्ता सानसाना कुरा उठिराख्छन्, फ्रिक्सन भइराख्छ, यो स्वाभाविक हो, बिजनेसमा त्यस्तो हुन्छ, तर हामी मिलेर जानुपर्छ, त्यसैमा दुनियाँको पनि भलाइ छ भनेको छ। ट्रम्पले त्यसको जवाब के दिएको छ? अब भित्री कुरा यो चाहिँ क्यामेराको अगाडि भनेको हो, मिडियाको अगाडि। ट्रम्पले के भनेको छ भनेदेखि हामी एउटा डिलमा चाहिँ आज पुग्छौँ भनेको छ है। भनेपछि अब केही न केही निर्णयमा पुग्छ र सी एउटा टफ नेगोसिएटर हो र म राम्ररी चिन्छु सीलाई, हाम्रो पुरानो चिनजान छ भनेपछि एउटा फ्रेन्डली टोनमा होइन, दोस्तीको आधारमा कुरा भएको छ, राम्रोसँग कुरा भएको छ। हामीले हेर्नुपर्छ के भने सी र ट्रम्पको जुन एग्रिमेन्ट हुन्छ त्यो एसियालाई असर के पार्छ। सी र चाइना र अमेरिकाको मात्रै इन्ट्रेस्टलाई ध्यानमा राखेर उनीहरूले गरे भनेदेखि भारतले फेरि सोच्न कर लाग्छ। तर योभन्दा पहिले ऊ मलेसिया गएको छ, त्यहाँबाट जापान गएको छ। मलेसियामा पनि उसले कम्बोडिया र थाइल्यान्डको शान्ति सम्झौता गराएको छ। त्यहाँ उसले यो रेयर अर्थ भनेको यो जुन ऊ छ होइन, के भन्छन् त्यसलाई नेपालीमा रेयर अर्थलाई, त्यसको पनि एग्रिमेन्ट गरेको छ। र जापानले 550 बिलियन अरब डलर अमेरिकामा लगानी गर्ने पहिलेको कमिटमेन्ट त्यसलाई पनि मानेको छ। र यो रेयर अर्थ जुन चाहिँ छ त्यो खन्न चाहिँ सजिलो छ, तर त्यसलाई प्रोसेस गर्न टाइम र पैसा लाग्छ। त्यसको चाहिँ ल्याब चाहिँ जापानमा राख्ने, सबै एसियाको जहाँ जहाँबाट रेयर अर्थ आउँछ त्यो यिनीहरूले नेगोसिएसन गरेको छ। त्यो हुँदाखेरि भारत एक्लै पर्यो कि, किनभने भारत गएको पनि छैन त्यहाँ, मोदी गएन, त्यहाँ जयशङ्कर गऱ्यो। अगर भारत एक्लै पर्यो र त्यो आधारले ट्रम्पले भारतलाई थिच्न खोज्यो भनेदेखि त्यसको असर हामी कहाँमा नेपालमा डाइरेक्ट पर्छ।
भनेको दुर्गा प्रसाईले यो मङ्सिर 7 गते डेट रोज्नु चाहिँ यत्तिकै हावाको तालमा ल मङ्सिर 7 भनेर भनिदिएको होइन, उसले सबै भूराजनीति चलखेलहरूलाई हेरेर सबै कुराहरूलाई तय गरेर नै यो डेट चुनेको हो।
यहाँ सबै चिज भू राजनीतिले भइराखेको छ भाइ। अहिले तपाईँ हेर्नुहोस् न, मैले 14 नोभेम्बर पछि मात्रै यहाँ जे हुन्छ हुन्छ भनेर मैले भनेको थिएँ। एउटा कोर्स लिन्छ 14 नोभेम्बर, आज 30 हो अक्टोबर अघि, अबको 6 दिनपछि त्यहाँ पहिलो फेजको चुनाव हुन्छ, आजको 11 दिनपछि दोस्रो फेजको चुनाव हुन्छ।
हो।
यो दुईटा चुनावमा कस्तो हिंसा हुन्छ, कसरी त्यहाँ बुथ क्याप्चरिङ हुन्छ, के हुन्छ, त्यसले पनि भारत र नेपालको बोर्डरमा के हिंसा हुन्छ या हाम्रो चुनाव कस्तो हुन्छ त्यसलाई पनि त्यसले डाइरेक्ट गरेको हुन्छ है। त्यो कुरा क्लियर छ। त्यस कारणले मैले भनेको थिएँ नि त तपाईँहरूलाई, अहिले पो तपाईँहरू मङ्सिर 7 गते 14 तारिकभन्दा पहिले दुर्गाले मात्रै होइन कसैले पनि यहाँ आन्दोलन गर्दैन भनेर म त भनि नै राखेको छु नि त। 14 भनेपछि 15 दिन भयो होइन, 15 दिनपछि तपाईँको कार्तिक झन्डै झन्डै सिद्धिन्छ, त्यसपछि 10 दिनपछि गर्छु भनेको छ।
हो।
भारत अनुकूल भयो भने यहाँ त्यो अनुसारको आन्दोलन हुन्छ, अमेरिका प्रतिकूल भयो भने त्यस अनुसारको यहाँ आन्दोलन हुन्छ। त्यो चाहिँ लेखेर राख्नु, त्यसको एउटा प्रमाण छ म भनिदिन्छु भाइहरूलाई है। भाइहरू यङ हुनुहुन्छ, जेनजी हुनुहुन्छ, तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भनेदेखि यहाँ 24 गतेको कसैले कुरा उठाउँदैन, न जेनजीले उठाउँछ, न एनजिओले उठाउँछ, न सरकारले उठाउँछ, न पार्टीले उठाउँछ।
हो।
कसैले उठाएको छ भने ती घाइतेले मात्रै हो, अरू कसैले उठाएको छैन। र 24 गतेको यो जेनजीको सरकारै होइन भनेको, यो त 24 गते सारा नेपालीले युवाहरूमाथिको जेनजीमाथिको जुन हत्या भयो त्यसको विरोधमा सारा नेपाल उठेको हो। त्यसलाई यिनीहरूले चाहिँ मिनिमाइज गर्दैछ क्या, त्यसलाई चाहिँ एकतिर कुनामा राखेर त्यो मान्छेको स्मृति पटलबाट हटाउन खोज्दैछ हाम्रो यहाँको राजनीतिले। तपाईँले हेर्नुहोस् न, 24 गतेको जुन हिंसा भयो त्यो शक्ति त नेपालमा छ नि, जोसुकैले गरोस् है।
हो।
त्यो शक्ति 24 गतेको चुनावमा, 21 गते फागुनको चुनावमा एक्टिभ हुन्छ। त्यसलाई काउन्टर गर्ने अर्को शक्ति कुन हो? त्यो तपाईँले आज सीले र ट्रम्पको जे अन्डरस्ट्यान्डिङ हुन्छ त्यसले भारत र हाम्रो यता साउथ एसियामा के असर पर्छ त्यसले 14 गते पछिको यहाँको चाहिँ राजनीति, इन्टर्नल राजनीतिमा डाइरेक्ट असर पर्छ।
जस्तो दुर्गा प्रसाईलाई मङ्सिर 7 गते आन्दोलन घोषणा गर्दै गर्दा त्योभन्दा अगाडि नेपाल सरकारले थुनिदियो भने त्यतिखेर के प्रभाव पर्छ?
थुन्दैन, थुन्दैन। थुन्ने भएदेखि त त्यो मिटिङ नै गर्ने थिएन नि। उनीहरूले अहिले नगरिदिनु भनेको थुन्नु पर्यो भनेदेखि मङ्सिरमा थुन्छ, तर मङ्सिर 7 गतेसम्म यो सरकार पनि कता जान्छ के जान्छ त्यो पनि टुङ्गो हुन्छ। यहाँ राष्ट्रिय सरकार भएर चुनावमा जाने हो कि होइन?
हो।
भोलि गएर भू राजनीतिले के गर्छ? यहाँ संविधान संशोधन नगरिकन मेरो विचारमा जनताले चाहिँ भाग लिँदैन होइन, यी पार्टीहरूले लिने हो, कार्यकर्ताले लिने हो।
तर अब अहिले त सर्वदलीय बैठक भनेर जेनजी समेत कोही अभियन्ता समेत पार्टी समेत सबै प्रधानमन्त्रीसँग बैठक बसेको बसै छ। हिजो पनि दिनभरि जस्तै बैठक नै बस्यो। यसै बिचमा अब उनीहरूको त्यहाँनिर मिरज ढुङ्गानाले पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव हुनुपर्छ भनेर भन्दाखेरिमा त्यहीँ अर्को जेनजीहरूले चाहिँ त्यसको खण्डन गरेको थियो भन्ने कुरा आएको थियो। संविधान संशोधन हुने जस्तो त देखिँदैन नि, यही बिचमै अब सबै सहमत भइसक्यो जस्तो लाग्छ।
यो जेनजी भन्ने जुन हो नि, जुन शक्ति हो या तपाईँहरूको एज ग्रुप हो, त्यो बाफ भएर उडिसक्यो भने त्यो छँदै छैन।
हो।
ती हिजो हेर्नुहोस् न, अघि त्यहाँ सागर ढकाल थिए होइन, अनि ऊ त थिएन होला नि हिजो त्यो गुरुङ हो कि, किनभनेदेखि उसलाई अगाडि राख्यो भने अब बदनाम हुन्छ भन्ने कुरा त सबैले बुझिसक्यो अघि।
हो। सुदन गुरुङ थिएन। हो
अब त्यहाँ एउटा मिराज थियो क्यारे 28 वर्ष मुनिको, त्योभन्दा अर्को त मैले देखिनँ कसैलाई।
हो। रक्षा बमहरू थिए, रक्षा बमहरू
रक्षा बम 28 वर्ष मुनिकी छिन्, मेरो विचारमा छैनन् होला, हो कि होइन?
हो छिन् जेनजी उमेर समूहकै हुन्।
तर तिनीहरू गुटको हो नि त, तपाईँहरूको एज ग्रुपको उनीहरूले यो जुन 20% हाराहारीमा जुन जेनजी ग्रुप छ नेपालको पपुलेसनमा, त्यसलाई रिप्रेजेन्ट गर्छ त? किन गर्दैन? जेनजी भनेको त्यो शीतल निवास, शीतल निवास अरे बालुवाटार बाहिर जसले प्रदर्शन गर्दै थियो त्यो हो नि जेनजी त, त्यो हो नि त के अरे आन्दोलनकारी त, जसले गोली खायो।
हो, भित्र बैठक भइरहेको थियो, भित्र बैठक भइरहेको थियो, बाहिर घाइतेहरू प्रदर्शन गर्दै थिए।
मिराज त न 24 गते थियो न 23 गते थियो, ऊ त लुकेको थियो भनेर सबै भन्दैछन्, हो कि होइन मलाई थाहा छैन, हो।
हो।
अनि के रक्षा बम 24 गतेमा थिइन्, त्यसो भए जलाउनेको जिम्मा त लिनु पर्यो नि त, लिनु पर्यो कि परेन?
थिइन्।
यहाँ के छ भनेदेखि त्यो 24 गते चाहिँ कोही पनि जिम्मा लिन चाहिराखेको छैन।
हो।
त्यो सबैलाई थाहा छ कसले गरेको छ, सबैलाई थाहा छ। अब म भनौँ भने मलाई मार्न आउलान्, तर सबैलाई थाहा छ है। त्यसलाई बचाउनको लागि अहिले यो एक्सर्साइज भइराखेको छ। यो चुनाव यही सरकारले गर्छ, कुन शर्तमा गर्छ, कसरी गर्छ भन्ने कुरा यही सरकारलाई थाहा छैन नि। तपाईँलाई कंसको के अरे उस थाहा छ, कथा थाहा छ?
हो,
कंस भनेको को?
कृष्णको मामा।
कृष्णको मामा होइन? कंसलाई कताबाट देवकीलाई कि कसलाई सँगसँगै लिएर आउँदाखेरि आकाशवाणी भयो कि तँलाई देवकीको सातवां सन्तानले मार्छ भनेर भन्यो कि भनेर। त्यसपछि उसले आफ्नो बहिनी कंस के अरे देवकीलाई झ्यालखानमा हालेर सबैलाई बच्चाहरूलाई मार्न थाल्यो। यो त थाहा छ, हाम्रो ग्रन्थहरूमा त छ, हो कि होइन?
हो।
महाभारतको उसमा छ, गीतामा छ।
हो।
त्यस्तै यिनीहरूलाई आकाशवाणी आउँछ, त्यो आकाशवाणीलाई पर्खेका छन्। त्यो तपाईँको 14 गतेपछि, 14 तारिक नोभेम्बर, अबको 15 दिन, र आज के निर्णय हुन्छ त्यसले 14 तारिकपछि के हुन्छ त्यसको पनि एउटा झलक दिन्छ।
जस्तो विदेशी हस्तक्षेप छ अहिलेको सरकारलाई विदेशीको इसारामा गर्छ भन्दै गर्दाखेरिमा हिजो सुशीला कार्कीले यसको खण्डन गर्नुभएको थियो। विदेशीको हस्तक्षेप छ भन्छ, खै मैले त्यस्तो केही पनि महसुस गरेको छैन, मलाई आजसम्म कसैले यो गर भनेर भनेको छैन, राजदूतहरू पनि प्रधानमन्त्री कार्यालयमा मात्रै भेट्छन्, मैले बालुवाटारमा अहिलेसम्म भेटेको छैन भनेर उहाँले यो सबै कुराहरूको क्लियरिफाई गर्नुभएको छ क्या।
म तपाईँलाई एउटा कुरा भनौँ गोकर्ण भाइ, सुशीलाजीसँग जनताको सम्पर्क छ? अरू सङ्गठनहरूको तिनै सङ्गठन तिनै एनजिओ बाहेक कोसँग चाहिँ सम्पर्क छ? म त कसैसँग देख्दिनँ। मान्छे त पोलिटिसियन भएर देशलाई हाँक्ने जो प्रधानमन्त्री हुन्छ त्यसको त कर्मचारी एनजिओसँग सम्पर्क गरेर देश त चल्दैन नि त। जनताले के चाहेको छ त्यो गर्न सक्नु पर्यो नि त। सबैभन्दा यहाँ गलत काम के भइराखेको छ भने 21 गतेको चुनाव त्यो दिशाहीन चुनाव छ क्या, त्यसको कुनै लक्ष्य छैन भने त्यो हामी कहाँमा 38 सालदेखिको जुन चुनाव भएर आयो त्यसैको अपभ्रंश हो। यो अपभ्रंशको पनि पराकाष्ठ हो। 38 सालदेखिसम्म त एउटा किसिमको चुनाव थियो, बहुदल थियो। जब 62 सालपछिको 64 सालपछिको चुनाव आयो, हामीले सबै चिजलाई अपभ्रंश गरिदियौँ क्या। प्रजातन्त्रको गलत व्याख्या गर्न थाल्यौँ, लोकतन्त्रको बेग्लै व्याख्या गर्न थाल्यौँ, जनमतको व्याख्या बेग्लै गर्न थाल्यौँ, आफ्ना आफ्ना स्वार्थको लागि। हेर्दाखेरि पार्टीको स्वार्थ देखिन्छ, तर त्यसमा युरोपियन युनियनको स्वार्थ छ, अमेरिकनको स्वार्थ छ, कङ्ग्रेस आईको त्यतिखेरको भारतीय सरकार, इन्डियन गभर्मेन्टको स्वार्थ छ र एनजिओहरूको स्वार्थ छ। त्यो त हाम्रो यो जसलाई यिनीहरू संविधान भन्छन्, यो सहमतिको दस्तावेज, त्यसमा त सबै झल्केको छ नि। नभएदेखि यो 10 वर्ष पनि नटिक्ने संविधान हुन्छ। किन टिक्दैन संविधान यहाँ 10 वर्ष किन टिक्दैन भनेदेखि त्यो संविधान जनताले अनुमोदन गरेको छैन, त्यो संविधान अनुसार यो पार्टीहरू चलेको छैन। हामी कहाँमा 72 सालमा संविधान दिए यिनीहरूले, होइन?
हो।
त्यसपछि हाम्रो कति 74 सालमा चुनाव हो, हो कि होइन? 74 सालमा चुनाव हुँदाखेरि अगर भारतले नाकाबन्दी नगरेको भए र चुनावमा चाहिँ जनतालाई फ्रिली जान दिएको भए कङ्ग्रेस र एमाले जित्ने थिएन नि, अर्कै चुनाव हुने थियो। तर के भइदियो भनेदेखि भारतको नाकाबन्दीले गर्दाखेरि एउटा राष्ट्रिय के अरे सोच विचार मान्छेमा राष्ट्रियताको जागरण आयो, भारत विरोधी। आज त्यो चिज त छैन। कसको अगेन्स्टमा चुनाव लड्ने, कसको अगेन्स्टमा जनताले चाहिँ चुनाव हाल्ने, के को लागि चुनाव हाल्ने? कि त कसैलाई फ्याल्न हाल्नु पर्यो कि कसैलाई ल्याउन हाल्नु पर्यो, हो कि होइन? र उसले भनेको कुरा पुर्याउनु पर्यो।
अनि यो लोकतन्त्रमा चुनाव त एउटा प्रक्रिया नै हो नि, सधैँ अद्यावधिक भइराख्ने कुरा हो।
यो लोकतन्त्रै होइन भनेको। जुन चुनाव सिस्टममा, जुन लोकतन्त्रलाई मा चुनाव हुन्छ त्यसमा चाहिँ एउटा पार्टी त बहुमतमा आउनुपर्छ नि। त्यसले त 5 वर्ष किन तोकेको? 5 वर्ष त उसको शासन गर्न पाउनु पर्यो कि परेन?
हो।
त्यो यो 5 वर्ष टिक्दै नटिक्ने, 5 वर्ष तपाईँले शासनै गर्न नपाउने व्यवस्थालाई तपाईँ लोकतन्त्र भन्न मिल्छ? यो र पञ्चायती तन्त्रमा केही फरक छैन। त्यस बेलामा राजाले केही पञ्चहरूलाई साथमा लिएर गर्थे, होइन? अहिले 3 जना मिलेर जे भन्यो त्यही हुन्छ, फरक के छ? लोकतन्त्र भनेको त भोलि तपाईँले हटाउन सक्नु पर्यो, फेरि ल्याउन सक्नु पर्यो। तपाईँले नीतिमा भोट दिनुहुन्छ, त्यो नीति लाग्दैन, लागू हुन सक्दैन भने तपाईँ भोट किन दिने? त्यो कुरा हो नि त। अहिले एकछिनलाई भनौँ, अहिले बिहारमा चुनाव भइराखेको छ, होइन? हाम्रोभन्दा त धेरै पहिले हुन्छ नि त।
हो।
सायद मेरो विचारमा फागुनमा चुनाव हुन्जेलसम्म एक दुईवटा स्टेटमा, भारतमा अरू ठाउँमा पनि चुनाव हुन्छ होला 4-5 महिनापछि। त त्यहाँ त सरकार फ्याल्छ, होइन? मध्य के अरे उसमा कर्नाटकमा मोदी सरकारलाई फ्यालिदियो त कङ्ग्रेस आईहरूले त, है। उसमा के अरे दिल्लीमा त मोदी सरकारलाई फ्यालिदियो त केजरीवालले त 10 वर्ष पहिले। त्यो स्थिति छ यहाँ। तपाईँ 12 बुँदेलाई फ्याल्न सक्नुहुन्छ? यो त 12 बुँदे हो। हेर्दाखेरि कङ्ग्रेस छ, एमाले छ, माओवादी छ, यो तिनवटा मिलेर 12 बुँदे गठबन्धन हो यो। अब यो 12 बुँदे गठबन्धनमा तपाईँहरू पनि मिलिसकेपछि, जो जेनजी हुनुहुन्छ तपाईँहरू मिलिसकेपछि तपाईँहरूको बहुमत कहाँ आउँछ? तपाईँ अरू किन टाढा जानुहुन्छ? 79को चुनावमा त तपाईँ यो लाइनमा हुनुहुन्थ्यो, पेसामा हुनुहुन्थ्यो, तपाईँ युट्युब चलाएको थियो 79मा, नभए पनि केही न केही त तपाईँलाई त थाहा छ नि त 79को चुनाव त, हो कि होइन?
हो हो।
79को चुनावमा परिवर्तन गर्ने भनेर हामीले त भोट हाल्यौँ नि त, 21वटा सिट त आयो नि त, होइन?
हो।
सक्दो रहन्छ नि त, ऊ पनि यसैमा मिल्दो रहेछ नि त।
हो।
अब अहिले भन्नुहोस्, बालेन के अरे रवि अनि कुलमानको कुरा आइराखेको छ कि छैन?
हो हो हो।
ती तिनवटा मिलेर के गर्न सक्छन्? कसरी जनतालाई विश्वास दिलाउँछन् कि हाम्रो बहुमत आउँछ र हामीले भनेको कुरा हुन्छ भनेर कसरी भन्न सक्छ? र तिनीहरूको तल प्रतिनिधि सभामा बहुमत आयो है, तिनीहरूले बनाएका जति पनि कानुन छन् त्यो त माथिल्लो सदनबाट त पास नभइकन त तपाईँले त राष्ट्रपतिका पठाउन मिल्दैन। के गर्नुहुन्छ? राष्ट्रपति फेरि कङ्ग्रेसको छ, कङ्ग्रेसको हितको विपरीत, 12 बुँदेको हितको विपरीत गयो भने राष्ट्रपतिले लट्काइदिन्छ। तपाईँ के गर्नुहुन्छ त्यस बेलामा? अनि अहिलेको जुन यो छ सर्वोच्च छ, अब अहिलेको रावजीको मलाई थाहा छैन अघि, तर पार्टीको समर्थन नभइकन कोही पनि न्यायाधीश हुँदैन भन्ने कुरा त तपाईँहरू नै भन्दै हुनुहुन्छ नि त।
हो।
अनि यो जकडबाट कसरी निक्लिन्छ? त्यो नभइकन तपाईँले सोच्नु भएको छ जनतालाई यो चुनावसँग इन्ट्रेस्ट त छैन नि। तपाईँ अब हामीसँग भन्दा पनि तपाईँ त घुमिराख्नुहुन्छ, आम जनतालाई सोध्नुहोस् न, यो चुनावले तिमीहरूलाई सुशासन दिन्छ कि दिँदैन?
हो।
यो शासनले, यो चुनावले तिमीहरू बालेनलाई प्राइम मिनिस्टर बनाउन सक्छौ कि सक्दैनौ? सोध्नुहोस् न एकपल्ट। जुन चिजमा जनताको विश्वास छैन त्यो चिज गरेर तपाईँ प्रजातन्त्र भन्न मिल्छ? जनता त निरही छ नि त, होइन?
हो।
अब यहाँ हेर्नुहोस् न, भोट कसरी माग्छ? फ्री भिसाको आधारले माग्छ, पैसा बाँडेको हिसाबले माग्छ, हो कि होइन?
हो।
जागिरको आधारले मागेको हुन्छ भोट। भोट त्यहाँ विकास गर्छु भनेर भोट मागेको हुन्छ, अरू कतै जानै पर्दैन। 7 पल्टको चुनाव जितिसके उसले, देउवाले डडेलधुराबाट, होइन?
हो। हो।
48 सालको देखिनको चुनाव अहिलेसम्म उनले एउटा चुनाव हारेका छैन, छ त?
छैन।
अहिले त्यहाँ के भएको छ? के पनि भएको छैन भन्छन् मान्छे। त्यो त हिजो सागर ढकाल थिए त्यहाँ, होइन?
हो।
त्यो सागर ढकाल त लडेकै हो नि त देउवासँग। त्यो सागर ढकालले त झन्डै जितेका थिए नि त। त्यो अर्को एकजना कङ्ग्रेस नउठेको भए, उसले साथ दिएको भएदेखि त शेरबहादुर त हार्ने रहेछन् नि त। के मल्ल के एकजना भाइ हुनुहुन्छ कङ्ग्रेसकै हो, हो कि होइन? त्यो यो चिज किन गर्छ? अब तपाईँ हिजोको चाहिँ हेर्नुहोस् न, हिजोको जुन मिटिङ छ के अरे प्रधानमन्त्रीकामा, त्यसमा जनताको प्रतिनिधि को थियो त्यो चाहिँ भनिदिनुहोस् त मलाई।
हो। सबै जनताको प्रतिनिधि त हो नि, जेनजीको पनि थिए।
हो, सुन्नुहोस्, अब यी तपाईँहरूलाई म क्लियर गरिदिन्छु। अगर एमालेका त्यहाँ ऊ थिए क्या अरे बर्तौला कि गढ के महेश बर्तौला भाइ थिए, अर्को को थियो मलाई थाहा छैन।
महेश बर्तौला।
ऊ त चुनाव जितेर आएका हुन् या प्रतिनिधि सभाका हुन्, डाइरेक्ट जितेका हुन् कि मनोनित हुन् त्यो मलाई थाहा छैन है। तिनकै सरकार फालेको होइन 24 गते, अनि जनताको प्रतिनिधि भएछ।
हो।
कङ्ग्रेसको रामशरणजी हुनुहुन्थ्यो त्यहाँ, ए प्रकाश शरण हुनुहुन्थ्यो, अर्को को थियो मलाई थाहा छैन है। तर प्रकाश शरणलाई चाहिँ देखेँ मैले, उनी जनताको प्रतिनिधि हो, ऊ पनि त सरकारमै थिए नि त। अनि के अरे त्यहाँ उसको चाहिँ नारायण काजी थिए, तिनी जनताको प्रतिनिधि हो, 12 बुँदे त फालेको हो नि त। अब जेन्जी जेन्जी भन्नुहुन्छ, सागर ढकाल जेन्जी हो,
होइन,
त्यहाँ अरू को जेन्जी हो?
मिरज ढुङ्गाना।
त्यो मेरो जेन्जी हो भने त उसले त एउटा गुट खोलिसक्यो, ऊ जेन्जीको एउटा गुट हो। 20%मा उसँग 1% पनि छैन होला। साँच्चै भन्नुहुन्छ भने अहिले तपाईँहरूले भन्नुभयो भने 1% पनि भोट छैन होला।
हो, छैन।
रक्षा बहिनीसँग 1% मान्छेले भोट हाल्दैन। तपाईँहरू त करिब 60 लाखको हाराहारी हुनुहुन्छ नि त। अहिले गर्नु नि तपाईँहरूको के त्यो भोटिङ सिस्टम के अरे
डिस्कोर्डमा।
डिस्कोर्डबाट है, मलाई त थाहा पनि छैन। त्यो अहिले गरेर हेर्नुहोस् त 60 लाखमा कतिले दिँदा रहेछन् यिनीहरूलाई। अनि तिनीहरूलाई तपाईँ जनताको प्रतिनिधि भन्नुहुन्छ। जसले गोली खायो यो सरकारको विरुद्धको कारणले, गोली त जेन्जीले हानेको त होइन होला, हो कि होइन? त्यो घाइते जो भएको छ त्यो सरकारी गोलीले हानेको हो। तिनै गोली हान्ने पार्टीहरू त्यहाँ थिए, 12 बुँदे थिए। त्योसँग बसेर तपाईँ चाहिँ कुरा गर्नुहुन्छ र घाइतेलाई को चाहिँ प्रतिनिधि राख्नुहुन्न भनेर भनेपछि तपाईँ कसरी चाहिँ आम जनताको त कुरा छोड्नुहोस्, त्यो 23 गतेका विद्रोहीहरू भाइ बुनाको पनि तपाईँहरूकोमा प्रतिनिधि छैन नि त। न सागर ढकाल हो, न मिराज हो, न अरू हो, रक्षा बम नै हो। हो भएको भएदेखि त त्यसमध्येमा ल्याउनु पर्थ्यो कि पर्दैन थियो? यिनीहरूको कस्तो के अरे माइन्डसेट हेर्नुहोस् न, अघि उनीहरूकोमा सबैलाई अटाउने कुरै छैन। जसले त्यो गोली खायो, जो अहिले घाइते भएर बसेको छ, त्यसको कारणले रक्षा बम त्यहाँ पुगेको हो कि होइन कुरा गर्नलाई?
हो।
त्यसको कारणले अहिले त्यहाँ सुशीला बसेको हो कि होइन? त्यसको कारणले आज के अरे सागर ढकाललाई कसले पुऱ्यायो मलाई थाहा छैन, आज मात्रै हिजो मात्रै नाम सुनेको मैले, हो कि होइन?
हो।
मिरजलाई त तिनै कारण, त्यो भाइ बिना बाहिर नारा लगाउने भाइ बिनाको कारणले त्यो बस्ने मौका पायो होला नि त। अनि उनीहरूलाई चाहिँ बिर्सिने, अनि यिनीहरूबाट चाहिँ हामीले चाहिँ यङ जेनेरेसनको चाहिँ विकास हुन्छ या उनीहरूको लागि चाहिँ यिनीहरू लड्छन् भनेर कसरी पत्याउनु? तपाईँलाई सँगै लगेर उनीहरूको पनि कुरा राखेर अहिले भनौँ न, तपाईँले नै अहिले भन्नुभयो, एउटाले प्रत्यक्ष निर्वाचित भन्यो, अर्कोले चुनावमा जानुपर्छ भन्यो, विरोध गर्यो भनेको मतलब चुनावमा जानुपर्छ भनेको।
हो।
भनेपछि त 12 बुँदेले खोजेकै त्यही हो। यो मन्त्रीमण्डल बनाएको पनि सुशीलालाई अहिले तपाईँ भन्दै हुनुहुन्छ राष्ट्रपतिले मलाई बस्नु के अरे प्राइम मिनिस्टर हुनुहोस् भनेर भन्यो
हो। देशको यस्तो अवस्थाको जिम्मेवारी लिनु परेन भनेर चाहिँ राख्नु पऱ्यो अरे राष्ट्रपतिले।
हो त त्यो हो भनेर भने देशको अवस्था यस्तो छ भने त्यो घाइतेले चाहिँ के पाए? 24 गतेको चाहिँ नोक्सानको चाहिँ जिम्मेवारी लिएर त्यसलाई हल गर्नु पर्यो कि परेन सुशीलाले? त्यसको लागि ल्याएको
मैले त्यो एक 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 सम्झिरहेको छु, मैले घाइतेको रगत पनि सम्झिरहेको छु, म त्यो जिम्मेवारीबाट पछि हट्दिनँ, म लागिरहेको छु निरन्तर भन्नुभएको छ।
त कराउन किन दिएको बाहिर? एकजनालाई ल त्यहाँ कुर्सी त थियो होला नि, ठाउँ त थियो होला नि, दुईजनालाई बोलाइदिएको ल एकजनालाई पठाएर, अगर उहाँ डेमोक्रेटिक हो, जनताको मन बुझेको छ र उहाँलाई चाहिँ जनताले ले चाहिँ त्यहाँ कुर्सीमा राखिदिएको हो भने आफ्नो पिएलाई गरेर ल त्यहाँ दुईजना भाइहरू कसलाई चाहिँ हुन्छ एउटा लिएर आऊ भनिदिएको भए के हुन्थ्यो? त्यहाँ बम पड्किन्थ्यो? उहाँ त राष्ट्रपतिले बिन्ती गरेर हामीलाई हाम्रो लागि प्राइम मिनिस्टर हुनु पर्यो भनेर त अहिले तपाईँको भनाइको मतलब त त्यो हो नि त। हामीले त सुशीलालाई प्राइम मिनिस्टर मागेको छैन, हामी त तपाईँहरूकै एज ग्रुपबाट प्राइम मिनिस्टर मागेको छैन।
होइन, जेनजीहरू पनि रुँदै गए अरे, घरमै गएर अभिभावक त लिनु पर्यो भन्दै रुँदै गए अरे। अनि
को गयो? सुदन गयो, बालेन गयो, तपाईँ जानुभएको थियो?
थिएन।
अनि आखिर न्यारेटिभ सेट गर्ने, भाष्य क्रिएट गर्ने त तपाईँहरूको यो क्यामेरा हो नि। तपाईँहरू चाहिँ किन जानु भएन? तपाईँले सुशीलालाई चिनेकै छैन, कसैले चिनाइदियो होला।
हो।
त्यो ढोक्ने र जाने त हिजो थियो त त्यहाँ, त्यो सुदन थियो।
थिएन।
अनि सुदन हो जेनजी, पानी खुवाउन गएको भनेर भन्ने अब जेनजीको नेता सागर कसरी जेनजीको नेता भयो त्यो चाहिँ मलाई सुनाइदिनुहोस् न। हो, त्यस कारणले म के भन्छु, तपाईँहरू यङ जेनेरेसन भन्नुहोस् न, यङ जेनेरेसन भयो भने सागर पनि आउँछ, अरू पनि आउँछ, सुदन पनि आउँछ। हामी कसैलाई पनि निषेध गर्ने पक्षमा सबै आउनुहोस् र तपाईँहरूको सबैको एज ग्रुप एउटै हो कि होइन? तपाईँहरूको अहिलेको परिस्थिति पनि एकै, टेक्नोलोजी पनि एकै, तपाईँको चाहना पनि एउटै, त्यो चिज मिलाउनुहोस् न। अस्ति 24 गते 23 गते त एउटा कमन चिज सबैको भएको हुनाले तपाईँहरू जम्मा भएको नि। त्यो चिज बिर्सेर तपाईँ जब अगाडि बढ्नुहुन्छ भनेदेखि त तपाईँहरू कसरी ठाउँमा ठाउँमा पुग्नुहुन्छ। तपाईँहरू कसरी, तपाईँहरू 20% हो कि होइन?
हो।
अरू सागरका ग्रुपका ल्याउनु भयो भने अर्को 20% होला, होइन? त्यो अर्को 20% हुँदाखेरि तपाईँहरू 40 होला, 45 होला, 55% चाहिँ के त? तिनीहरूलाई निषेध गरेर हिँड्ने हो? तपाईँहरूले के गर्नुभएको छ हामीलाई पनि तान्नलाई? तपाईँहरू हामीहरूलाई नै, हामीलाई त छोड्नुहोस्, तपाईँहरू आफ्नै एज ग्रुपकोलाई निषेध गर्दै हुनुहुन्छ। डरलाग्दो कुरा त त्यो हो नि। तपाईँ मात्रै एक भइदिएको भए हामीलाई तपाईँहरूलाई साथ दिन कर लाग्छ नि। हामी त 60% छौँ नि तपाईँहरूको एज ग्रुप यङ जेनेरेसनभन्दा बेसी त। हामी 60%ले तपाईँहरूलाई किन साथ दिने? त्यो 60%ले 24 गते साथ दिएको हुनाले आज के अरे सुशीला आएकी हो, त्यहाँ बालेनको नाम आएको हो, त्यहाँ सुदनको नाम आएको हो, त्यहाँ शेख त्यो ढकाल गएको हो, सागर ढकाल गएको हो, त्यो बम बहिनी गएकी हुन्, त्यो निरज गएको हो।
सुशीला कार्की प्रधानमन्त्री।
तर तपाईँहरूले के गर्नुभयो भनेदेखि हामीलाई लानु पर्दैन, हामीलाई सोध्नु पनि पर्दैन। तर आफ्नै जसले गोली खाइदियो तपाईँहरूको लागि त्यसलाई तपाईँ निषेध गर्दै हुनुहुन्छ। अनि तपाईँहरूलाई कसले पत्याउने? हामी त पत्याउँदैन। तपाईँ आफ्नै भाइलाई मारेर चाहिँ बाहिर राखेर तपाईँ कुर्सीमा बस्न चाहनुहुन्छ भने तपाईँ त स्वार्थी हो भन्ने कुरा त हामीले त बुझ्नु पर्यो नि। हाम्रो कपाल त्यसै सेतो त भएको छैन। तपाईँहरू पनि देशहितमा हुनु रहन्छ। त्यहाँ जति बसेका थिए कोही पनि देशहितमा थिएन मैले देख्दाखेरि, चाहे ती पार्टीका हुन्, पार्टीको त त्यसै पनि हामीले विरोध गरेकै हो 24 गते, हो कि होइन?
हो हो।
12 बुँदेको गरेको हो कि होइन? नभएदेखि किन लुके त? प्रचण्ड लुकेको होइन, राष्ट्रपतिलाई लुकाएको होइन, अनि ओलीलाई हेलिकप्टरमा कुदाएको हो कि होइन?
हो।
शेरबहादुरलाई आर्मीको हेलिकप्टरले बचाएको हो कि होइन? हामीले त फ्यालिदिएको थियो नि, तपाईँहरूले फेरि ल्याएर बसालिदिनु भयो। अनि त्यो जति पनि हिजोको मिटिङमा बसेको थियो कोही पनि चेन्ज पक्षको थिएन। परिवर्तन र देशलाई 21औँ सदीमा लाने, अहिलेको भू राजनीतिमा मिलेर अगाडि बढाउने, देशलाई शान्ति र प्रगति दिने कोही पनि थिएन। त्यो त म क्लियर भनिदिँदैछु नि।
सागर ढकाल, सागर ढकालले त यो टेक्नोलोजी नयाँ निर्वाचन प्रणाली गर्नुपर्छ, टेक्नोलोजी युज गर्नुपर्छ, काठमाडौँ भएको मान्छेले पनि डडेलधुराको भोट हाल्न पाउनुपर्छ, त्यो कुरा उठायो नि त हिजो सागर ढकालले।
सब हो, तपाईँले त्यो उठाएको हो भने एउटा चिज चाहिँ अहिले एउटा अध्यादेश बनाउँदैछ अरे, हो कि होइन? विदेशमा बस्ने, त्यो विदेशमा बस्नेले त्यो टेक्नोलोजी तपाईँको यहाँ पनि लागू हुनसक्छ कि सक्दैन? त्यो टेक्नोलोजी यहाँ लागू गर्नु, तपाईँले के हेर्नु भनेदेखि समानुपातिक मात्रै र प्रत्यक्षमा चाहिँ भोट हाल्ने दिएन भने यो नै षड्यन्त्र हो। अहिलेको यो टेक्नोलोजीवाला सागरहरू बालेनहरूको म्यानिपुलेसन भनेको यही हो। यो डिप स्टेट अमेरिकन वेस्टर्न मुस्लिमको म्यानिपुलेसन यही नै हो।
हस्, समय सम्मतको लागि धेरै धन्यवाद।
धन्यवाद।